लेमनज्यू, के हुन्छ संसद अब?
फेरि बस्ने कुरा भएको छ, कम्प्लिट भएको छैन, अधुरो भएको छ कुराकानी।
फेरि बस्ने फेरि आजै अडान त कायम छ रे त।
हजुर,
अडान काङ्ग्रेसको कायम रह्यो।
त्यो काङ्ग्रेसलाई सोध्नु पर्यो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, प्रधानमन्त्रीज्यू यो छोटो बसाइमा के निस्क्यो प्रधानमन्त्रीज्यू? त होइन तपाईँ
जनता लुटिए भनेर कुनै एउटा अमुक व्यक्तिलाई चाहिने बलिको बग्रा बनाएर समिति बनाउन पाइन्छ? यो माग मिल्दैन, यो माग आफैमा मिल्दैन। सहकारीमा हिजो पनि त उहाँहरू सरकारमा हुनुहुन्थ्यो नि, उहाँले त्यति बेला के हेरेर बस्नुभयो? सामान्य प्रधानमन्त्रीज्यूले जो जवाफ दिनुभएको छ त्यो कुनै तथ्यहीन जवाफ होला? देशको कार्यकारी प्रमुखले बोलेको कुरा आफैमा त्यो एउटा नजिर होइन भन्दाखेरि एउटा एक खालको बखेडा त भयो। तर हामीलाई के लाग्छ भने नेपाली काङ्ग्रेसले कुरा बुझ्छ। नेपाली काङ्ग्रेसले इतिहासमा बार बार कुरा बुझेको, गल्ती पनि गरेको छ, कुरा पनि बुझेको छ। हामीलाई लाग्छ यो सवालमा पनि नेपाली काङ्ग्रेसले कुरा बुझ्छ। भोलि सदन उहाँले जे भन्नुभएको छ त्यस्तो हुँदैन, विधेयकहरू प्रस्तुत हुन्छन्। भोलि गृहमन्त्रीले नै प्रस्तुत गर्नुपर्ने राजनीतिक दल सम्बन्धी संशोधन विधेयक छ, त्यो अगाडि जान्छ र त्यति चाहिँ नि नेपाली काङ्ग्रेसले गर्छ भन्ने कुरा लाग्छ।
उहाँले टसलमा त जाँदैन भयो नि।
अब संसदमा हेर्नुहोस्, धेरै टसल त कसरी हुन्छ र? यो अहिले जे भइरहेछ यसलाई फेरि हामीले त्यस्तो धेरै होनहार के के नै भयो भनेर पनि लिनु भएन।
प्रमुख सचेतकज्यू, अहिले बैठकमा कुन बिन्दुमा पुग्यो र भोलिको प्रतिनिधि सभाको बैठक के हुन्छ, कसरी अगाडि बढ्छ?
आजको बैठकको मूल ध्येय भनेकै भोलिको सदनको काम कारबाही सहज बनाउन भनेर सामान्य सभामुखज्यूले यो एउटा पहल कदमी गर्नुभयो। शीर्षस्थ नेताहरू सहित प्रमुख सचेतकहरू बस्यौँ हामी। तर बैठकमा आज जे भयो त्यो चाहिँ नि सहमतिको नजिक गएन। हामीले पहिला त हामीले प्रतिपक्षकै प्रमुख प्रतिपक्षकै कुरा सुन्यौँ, उहाँहरूको पोजिसन के हो, उहाँले के गर्दै हुनुहुन्छ भन्ने हुँदाखेरि उहाँले चाहिँ नि जो अस्ति सदनमा जे भन्नुभएको थियो र जुन समितिको माग थियो त्यो समिति बन्नुपर्छ भन्ने उहाँहरूको कुरा आयो। र हाम्रो कुरा के रह्यो भने अब यो एक खालको यो बालहट जस्तो, यो विषयवस्तु के, तथ्य के, सत्य के, मिथ्या आरोप लागेको भरमा समिति नै चाहिन्छ भन्ने यो एउटा कुटिल चाल हो। यो चाहिँ नि उहाँहरूले भन्नुहुन्छ, फेरि उहाँहरूले के भन्नुभएको छ भने समिति बनाइदिनुहोस्, तपाईँले नै बस्नुहोस्, तपाईँले नै नेतृत्व गर्नुहोस्, तपाईँले नै निर्णय गर्नुहोस् भन्नुभएको छ। त्यो कहाँको कताबाट मिल्छ यो कुरा? अनि त्यो चाहिँ नि कस्तो भने हामीलाई यति पनि हामीलाई जानकारी छैन भन्ने उहाँलाई लागेको हो कि हामीले हाम्रो नैतिकतालाई बन्दी कहिले पनि बनाउँदैनौँ। प्रश्न सत्य हो भने त्यसमा हामीले गर्नुपर्ने काम कारवाही गर्छौँ। तर एउटा व्यक्ति, एउटा पार्टी जो यो देशको चौथो ठुलो पार्टी हो, जसले जुन व्यक्तिले यो देशको सबैभन्दा मतभार लिएर आज सार्वभौम संसदमा आएको छ र ऊ आफैमा एउटा सार्वभौम सांसद हो, त्यो व्यक्तिमाथि मिथ्या आरोपको भरमा उसका राजनीतिक, सामाजिक र आर्थिक अधिकारहरू, मानवाधिकार खारेज गर्ने कुरा जुन नेपाली काङ्ग्रेस जस्तो एउटा लामो लोकतान्त्रिक अभ्यासको इतिहास भएको पार्टीले जुन गर्छ त्यो रासोपाले स्वीकार्दैन। सरकारका तर्फबाट सामान्य प्रधानमन्त्रीज्यू, सरकारका साझेदार दलका नेता मान्य विष्णु पौडेलजी, हामी सबैको एकमत हो भने समिति बन्दैन, समिति बन्नु पनि हुँदैन। कोही मान्छेलाई नियतवश फसाउनलाई त्यो समिति बन्दैन। समिति नबनेको अवस्थामा अब भोलिको सदन कसरी जान्छ भन्ने कुरामा हामी आज पनि संवादमा विश्वास गर्छौँ। हामी एउटा लोकतान्त्रिक अभ्यासमा विश्वास गर्छौँ। संसदको एउटा अभ्यास, संसदमा जस्तो सुकै अवस्थामा पनि कसैले निषेध गर्नु हुँदैन भन्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी विश्वास गर्छ। तर नेपाली काङ्ग्रेसले आज जसरी राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति देशका उपप्रधान तथा गृहमन्त्रीले जुन निषेध गरेको छ, यो चाहिँ नि गम्भीर रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले
काङ्ग्रेसले चाहिँ के भन्यो भने, लाखौँ करोडौँ त्यो बचतकर्ताहरूको चाहिँ भावनासँग जोडिएको विषय छ, उनीहरूलाई न्याय दिलाउनु पर्नेछ। त्यही भएर हामीले चाहिँ यो अडानबाट चाहिँ पछि हटेनौँ। यदि संसद त अवरोध गर्ने नै हो यही अवस्थामा हो भने, र यसका लागि जिम्मेवार सत्ता पक्ष हुन्छ, हामी हुँदैनौँ भनेर।
अब त्यो चाहिँ नि उहाँले भनेको कुरा हो। भावनामा जोडेर कोही मान्छेलाई अपराधीकरण गर्न सकिन्छ? भावनाले कोही निहत्था मान्छेलाई कारवाही गर्न पाइन्छ? भावना जो मान्छे त्यहाँ कहीँ पनि जोडेको छैन, जनता लुटिए भनेर कुनै एउटा अमुक व्यक्तिलाई चाहिने बलिको बग्रा बनाएर समिति बनाउन पाइन्छ? यो माग मिल्दैन, यो माग आफैमा मिल्दैन। सहकारीमा हिजो पनि त उहाँहरू सरकारमा हुनुहुन्थ्यो नि, उहाँले त्यति बेला के हेरेर बस्नुभयो? सामान्य प्रधानमन्त्रीज्यूले जो जवाफ दिनुभएको छ त्यो कुनै तथ्यहीन जवाफ होला? देशको कार्यकारी प्रमुखले बोलेको कुरा आफैमा त्यो एउटा नजिर होइन भन्दाखेरि एउटा एक खालको बखेडा त भयो। तर हामीलाई के लाग्छ भने नेपाली काङ्ग्रेसले कुरा बुझ्छ। नेपाली काङ्ग्रेसले इतिहासमा बार बार कुरा बुझेको, गल्ती पनि गरेको छ, कुरा पनि बुझेको छ। हामीलाई लाग्छ यो सवालमा पनि नेपाली काङ्ग्रेसले कुरा बुझ्छ। भोलि सदन उहाँले जे भन्नुभएको छ त्यस्तो हुँदैन, विधेयकहरू प्रस्तुत हुन्छन्। भोलि गृहमन्त्रीले नै प्रस्तुत गर्नुपर्ने राजनीतिक दल सम्बन्धी संशोधन विधेयक छ, त्यो अगाडि जान्छ र त्यति चाहिँ नि नेपाली काङ्ग्रेसले गर्छ भन्ने कुरा लाग्छ।
उहाँले
टसलमा त जाँदैन भयो नि।
अब संसदमा हेर्नुहोस्, धेरै टसल त कसरी हुन्छ र यो अहिले जे भइरहेछ यसलाई फेरि हामीले त्यस्तो धेरै होनहार के के नै भयो भनेर पनि लिनु भएन, किनभने मुद्दाहरू उठाउने क्रममा कहिलेकाहीँ एउटा ठाउँसम्म पुग्छ, यो त सदनको एउटा प्रवृत्ति पनि हो। तर त्यो योभन्दा पर चाहिँ जानु हुँदैन, किनभने हामी विधेयक अधिवेशनमा छौँ, धेरै विधेयकहरू अहिले क्रमिक रूपमा आउँदैछ र देश र जनताको हितमा काम गर्ने हो भने सबै पार्टीहरू जिम्मेवार हुनुपर्छ। यो विधेयक अधिवेशनमा हामीले विधेयकहरू पारित गर्नुपर्छ।
जस्तो उहाँले
चाँडै नै हामी बजेट अधिवेशनमा जाँदैछौँ, समय धेरै छैन, त्यही भएर उहाँले त्यस्तो गर्नुहुन्छ जस्तो मलाई लाग्दैन।
प्रतिपक्षले रोकिरहँदा तपाईँहरूले
प्रतिपक्षले काङ्ग्रेसले कुनै विकल्प हुन सक्छ भन्ने विषयमा सत्तापक्षले छलफल गरेको छैन।
होइन, सरकारले सहकारीको समग्र समस्यामा सरकार राज्यले काहीँ न काहीँ काम गर्नुपर्छ भन्ने कुरामा त म त सुरुदेखि त्यो कुरा राख्थेँ। कुरा कुनै व्यक्तिलाई कारवाही गर्ने मात्रै होइन, कुरा त्यो बचतकर्ताहरू जसको पैसा फिर्ता भएको छैन, यी यावत ठुला समस्याहरू छन्, योभन्दा ठुलो समस्या छ, त्यसमा सरकारले काम गर्नुपर्छ र व्यवस्थित तरिकाले सरकारले काम गर्नुपर्छ भन्ने हामी राख्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले त यहाँहरूलाई जानकारी नै छ, हामीले प्रतिवेदन सोलुसन सहितको समाधान सहितको प्रतिवेदन पनि पेश गरिसकेका छौँ। त्यही भएर राज्य कुनै पनि समस्याबाट पर जाँदैन, राज्यले गर्नुपर्छ। तर गर्ने भनेको मात्र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृहमन्त्रीमाथि समिति बनाउने र उहाँलाई नभएको कुरामा कारवाही गर्ने भन्ने मात्रै चाहिँ नि सहकारी समस्याको समाधान होइन भन्ने कुरा हामीलाई थाहा छ।
हस्, धन्यवाद।
बैठक संक्षिप्त भयो। बैठकमा भोलि पर्सि त्यसपछि 29 गते प्रतिनिधि सभा बैठक बोलाइएको छ। भोलिको बैठक सहज गर्नका लागि हामीले प्रमुख प्रतिपक्षलाई आग्रह गऱ्यौँ। उहाँहरूले आफ्ना यथावत मागहरू राख्नुभएको छ। अहिले तत्काल उहाँले चाहिँ सकारात्मक जवाफ दिएको बैठकमा त्यो अवस्था रहेन। बैठकमा हामीले फेरि पनि भनेका छौँ, यति महत्त्वपूर्ण विधेयकहरूमा छलफल गर्दैछौँ, तपाईँहरूले जे विषय उठाइरहनु भएको छ त्यो कुनै तथ्य र प्रमाणमा आधारित छैन, राजनीतिक पूर्वाग्रहमा आधारित यी विषयमा संसदीय समिति चाहिँ बन्न सक्दैन, छानबिन समिति बन्न सक्दैन, हामीले प्रष्ट भनेका छौँ। र आजको हाम्रो तर्फबाट हामी एकदम प्रष्ट शब्दमा भन्न चाहन्छौँ, कुनै कन्फ्युजन नरहोस्। यो विषयमा प्रमुख प्रतिपक्षले जुन ढङ्गले संसदीय समितिको छानबिन समितिको माग गरिएको छ त्यो जायज छैन, त्यो न्यायोचित पनि छैन। यस प्रकारले यस्ता हल्का विषयमा समेत संसदीय छानबिन समिति बनाउँदै जाने हो भने हामी एउटा चाहिँ ठिक ठाउँमा ठिक नजिर स्थापित गर्ने ठाउँमा पुग्दैनौँ। त्यस कारणले गर्दा हामीले प्रष्ट शब्दमा भन्यौँ, संसदीय छानबिन समिति बन्दैन।
सरकारले यसमा केही विकल्प ल्याउन खोजेको हो र संसदीय छानबिन समिति नबनाउने भन्नुभयो?
यसमा होइन, यसमा विकल्प उहाँहरूले कुनै विकल्प राख्नका लागि पनि प्रस्ताव आएको छैन। यो उहाँहरूले सिधै संसदीय समितिको जे छानबिन समिति माग गर्नुभयो, यो मैले फेरि पनि भने कुनै तथ्य र प्रमाणमा आधारित रहेर होइन, पूर्वाग्रहमा आधारित रहेर जुन ढङ्गले आएको छ यो विषयबाट हामी सहमत हुन सक्दैनौँ। एकदम स्पष्ट शब्दमा उहाँहरूलाई आफ्नो मागमा रिभ्यू गर्न आग्रह गरेका छौँ। भोलिको संसदको बैठक हुन्छ, हामी बैठक अगाडि बढाउँछौँ। बैठकमा राखेका सबै कार्यसूचीमा बैठक अगाडि बढ्छ भोलि।
भनेको मुठभेडतिर गयो होइन अब संसद?
होइन, मुठभेड प्रमुख प्रतिपक्षले उठाएका विषयहरू त्यो न्यायोचित छैनन् र हाउसमा यस्ता चाहिँ तथ्य र प्रमाणले काहीँ कतै सहयोग नगर्ने विषयमा संसदीय छानबिन समिति बनाउन सकिँदैन। हाम्रा 10वटा विषयगत समितिभित्रै कतिपय पीडितहरूका विषयमा छानबिन गर्नका लागि काम गर्न सक्ने समितिहरू अलरेडी छ, बनेका छ, त्यही मार्फत हामी काम गर्न सक्छौँ। सरकारलाई ती मार्फत हामीले सुझावहरू दिन सक्ने हाम्रा धेरै ठाउँहरू छन्। यी धेरै ठाउँहरू हुँदाहुँदै यस्ता हल्का विषयमा प्रमुख प्रतिपक्ष जो नेपाली काङ्ग्रेस यदि लामो संसदीय अनुभव भएर आएको हुँ भनेर आफूलाई दाबी गर्छ भने प्रस्तुतिमा, व्यवहारमा र संसदमा त्यस प्रकारको व्यवहार प्रदर्शन गरोस् भन्ने हाम्रो आजको अपेक्षा हो। उहाँहरूले यसमा तयार हुनुभएको छैन आजको बैठकमा, तर हामीले फेरि पनि आग्रह गरेका छौँ, संसदीय गतिविधिहरूलाई सहज ढङ्गले अगाडि बढाउनका लागि मुठभेडतर्फ लाने प्रयत्न तपाईँहरू नगर्नुहोस्। हामी सत्तापक्ष, सरकार पक्ष शालीनताका साथ विषयवस्तुहरूलाई छानबिन गहिरो ढङ्गबाट स्थापित राज्यका मेकानिजम मार्फत पीडितलाई न्याय दिलाउनका लागि, बदमासी गर्नेहरूलाई कारवाहीको तहमा ल्याउनका लागि सरकार दृढताका साथ काम गर्छ, सक्षमताका साथ काम गर्छ। तपाईँहरू विश्वस्त हुनुहोस् भन्यौँ। अब उहाँहरूले आफ्ना कुराहरू भोलिसम्म हेरौँ, भोलि पनि हामी संवाद गर्ने ठाउँहरू छन्, समय छन्, तर अहिलेको परिस्थिति यस्तो रह्यो। धन्यवाद।
हुन्छ, म माओवादी प्रमुख सचेतकको पनि प्रतिक्रिया लिउँ। संसद मुठभेडतर्फ गएको देखियो।
अब चाहिँ प्रधानमन्त्रीमाथि पनि प्रश्न उठाइँदैछ र अन्य मन्त्रीहरूमाथि पनि प्रश्न उठाइँदैछ।
अब धेरै विषयवस्तु सत्ता पक्षको तर्फबाट हाम्रो एमालेका प्रमुख सचेतकले यहाँ राखिसक्नु भएको छ। नयाँ विषयवस्तु केही भएन, समयको पनि आज केही चाप नै भयो। त्यसो भएको कारणले गर्दा अब जे कुरा त्यहाँ प्रमुख प्रतिपक्षले उठायो त्यो सही छैन। त्यस कारणले सदन त हामीले कार्यतालिका बनाएर अगाडि बढाएको छौँ। कार्यतालिका अनुसार नै सदनका सबै गतिविधिहरू अगाडि बढ्नुपर्छ। त्यस कारणले भोलिदेखि हामी अगाडि बढ्छौँ। छलफल गर्ने विषयवस्तु त चाहिँ हामी सधैँ गरिरहँदा भन्यो।
ओइल घेराउका बीच अगाडि बढ्छ भन्नु
काङ्ग्रेसले त अवरोध गर्ने नै सङ्केत दियो।
अब बाँकी रहेका जो विषयवस्तुहरू छन् सदन अगाडि बढ्छ। उहाँहरूसँग चाहिँ छलफल गर्नुपर्ने विषयवस्तु आज समयको पनि अलिकति चाप हुनाले चाहिँ बाँकी भयो।
होइन, उहाँले भन्नुभएको जस्तै ओइल घेराउ हुँदा हुँदै संसदीय गतिविधि अगाडि बढ्छ,
अब अहिले नै हामी त्यतातिर त गएकै छैन, अहिले त यो विषयवस्तु आएकै छैन। हामी सदनका समग्र गतिविधिहरूलाई अगाडि बढाउँछौँ, कार्यतालिका अनुसार नै अगाडि बढ्ने हुन्छ एउटा कुरा। अर्को कुरो उहाँहरूले जसरी संसदीय छानबिन समिति बनाउने भनेर भन्नुभएको छ त्यो सम्भव छैन भन्ने कुरा हामीले आफ्नो तर्फबाट
सम्भव चाहिँ के छ त? सरकारले छुट्टै आयोग बनाउने हुन्छ कि?
जस्तो सहकारीका विषयलाई टुङ्गोमा लगाउन के विकल्प अगाडि सार्नु भएको छ र तपाईँले?
अब अरू बाँकी रहेका कुरा त मैले अघि नै पनि भने, हामीसँग समय आज एकदमै चाप भयो। त्यसो भएपछि अरू विस्तृत रूपमा छलफल गर्नुपर्ने विषयवस्तुहरू त फेरि छलफल गर्दै जाने कुराकानी
काङ्ग्रेसको माग
त्यसमा के छलफल
भयो।
सम्बोधनको लागि उपाय के हुन सक्छ?
भएन? सहकारीको के छलफल भएन?
अरू बारेमा त्यस्तो भएन। खालि सम्माननीय सभामुखज्यूले भोलि हामी बैठकलाई कसरी अगाडि बढाउने भोलिका बारेमा कुराकानी गर्ने विषयवस्तु भयो र प्रमुख प्रतिपक्षले समिति नबनाइकन अगाडि बढ्न सक्दैन
अवरोध गर्छौँ भने
भनेपछि समिति हाम्रो तर्फबाट अथवा सत्ता पक्षको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले ठिकै छ, अहिले जसरी तपाईँहरू राखिरहनु भएको छ विषयवस्तु राख्दै गरौँ, समय अलि लिएर छलफल गरौँ न त भन्ने विषयवस्तु पनि राख्नुभयो।
भोलि गृहमन्त्री रोस्टममा जानुहुन्छ होइन त?
एकदमै भोलि त गृहमन्त्रीज्यूको त चाहिँ उनै छ, कार्यतालिका नै छ, किनभने त्यो राजनीतिक दल सम्बन्धी जो ऐन
कार्यसूचीमै छ, कार्यसूचीमा छ त्यो राजनैतिक दल सम्बन्धी
विधेयक
छ त्यो उहाँले नै राख्नुपर्ने छ। त्यही बेलामा चाहिँ गृहमन्त्रीले पनि बोल्नुपर्ने विषयवस्तुहरू पनि छन्। गृहमन्त्रीकै बारेमा प्रश्न उठिसकेपछि हाम्रो चाहिँ परम्परा पनि हाम्रो नियमावलीको व्यवस्था पनि कुनै मन्त्रीले म बोल्छु भनेर भनिसकेपछि त्यहाँ बोल्न दिनुपर्छ भन्ने विषयवस्तु पनि राख्यौँ।
रोस्टममा जानुहुन्छ गृहमन्त्री
अब
गृहमन्त्रीले भोलि आफ्नो कुराहरू राख्नुहुन्छ
अरू बाँकी रहेका विषयवस्तुहरू त सदन अगाडि बढ्छ, कार्यतालिका अनुसार अगाडि जान्छ।
भनेको नाराबाजी भयो भने पनि रोस्टममा जानुहुन्छ
बिचमा।
अब बाँकी रहेका विषयवस्तु त भोलि नै हेर्ने कुरा भयो।
गृहमन्त्री।
हस्, धन्यवाद। दर्शक यति बेला माओवादी।